नमस्कार, गुड मर्निङ डिएक्सन। आज चिसो बढिरहेको छ, त्यसैले आज विशेष यहाँहरूलाई डिएक्सन लिङ्जी कफीको बारेमा केही जानकारी दिउँ कि भन्ने उद्देश्यले उपस्थित भएको छु। डिएक्सन लिङ्जी कफी यो बाहिरी अन्य कफीको तुलनामा फरक छ, किन भन्दा यसमा क्याफिनको मात्रा एकदमै न्यून छ। त्यो सँगै यसमा लिङ्जी यानि कि जडीबुटीको राजालाई यो कफीमा मिसाइएको छ। यो हो लिङ्जी पनि भन्छन् चाइनिजहरूले, जापानिजले यसलाई ऋषि भन्छन्, हामी गानोदर्मा, वैज्ञानिकहरूले गानोदर्मा भन्छन्, हामी रातो च्याउ भनेर चिन्छौँ। त्यसको सम्मिश्रण यो कफीमा छ। यो ब्ल्याक कफी हो। हुन हामी डिएक्सनमा सुगर फ्री ब्ल्याक कफी भनेर हामीले सुगर नभएको ब्ल्याक कफीलाई चिन्ने गर्थ्यौँ, तर अहिले यो सुगर नभएको ब्ल्याक कफीलाई नै नेपालमा 2 in 1 भनेर लेखिएर बजारमा ल्याइएको छ। किन भन्दाखेरि लिङ्जी प्लस कफी मिसिएको कारणले 2 in 1 भनिएको हो। र यो बनाउन पनि एकदमै सजिलो। पहिला यो भित्र 20वटा स्यासेज हुन्छ, खोल्नुहोस्, कति स्ट्रङ खाने हाल्नुहोस्, पानी तताउनुहोस् अनि हाल्नुहोस्। यो नगर्नुहोस् कि पानी तताएर कफी खोलेर नहाल्नुहोस्, किन भन्दा पानीको बाफले कफी डल्लो हुन सक्छ। तसर्थ कफी हालेर तातेको पानी हाल्नुहोस् अनि पिउनुहोस्। यसको फाइदाको बारेमा कुराकानी गर्नुपर्दा कब्जियतका समस्या भएका व्यक्तिको लागि एकदमै राम्रो, जसलाई निन्द्रा लाग्दैन एकदमै राम्रो, जसको पाचन प्रक्रियामा समस्या छ त्यस्ता व्यक्तिको लागि राम्रो, सुगर प्रेसर भएका व्यक्तिले पनि खान सक्नुभयो, प्रेसर हाई भएका व्यक्तिलाई एकदमै राम्रो, प्रेसर लो भएका व्यक्तिले यो कफी खाँदै हुनुहुन्छ भने नुन अथवा हनी केही चिज मिसाएर खानुहोला। र बिहान एक कप खाली पेटमा खाइदिनु भयो भने तपाईँको सर्लक्क पेट खोल्नको लागि यसले विशेष सहयोग गर्छ। सुत्नुभन्दा अगाडि खाना खाएपछि राति सुत्नुभन्दा अगाडि एक कप पिउनु भयो भने तपाईँको पाचन प्रक्रिया डाइजेसनलाई राम्रोसँग त्यसलाई सुधार गर्नको लागि सपोर्ट गर्छ। त्यो सँगै तपाईँको निन्द्रालाई पनि आरामदायी बनाउनको लागि यसले विशेष सहयोग गर्छ। किन भन्दा यसमा क्याफिनको मात्रा एकदमै न्यून छ। अघि नै मैले भनिसकेँ, बाहिरी कफीमा क्याफिन बढी हुन्छ, जसले गर्दा कोलेस्ट्रोल, सुगर, प्रेसरलाई बढाइदिने काम गर्छ, निन्द्रा नलाग्ने समस्या दोहोऱ्याइदिन्छ ती कफीहरूले भने यो कफीले चाहिँ निन्द्रा नलाग्ने समस्या छन् भने पनि त्यस्ता व्यक्तिले पनि पिउन मिल्यो, किन भन्दा यसमा क्याफिनको मात्रा एकदमै न्यून छ। त्यो सँगै गानोदर्मा पनि यसमा सम्मिश्रण गरिएको छ। यो नेपालमा उत्पादन भएको कफी हो। अब यहाँ चाहिँ के के पाइन्छ भनेर यहाँ लेखेको छ। यो 100 ग्रामको छ, यो भित्र 20वटा पत्ताहरू हुन्छन् र यहाँ energy, protein, carbohydrate, fat, vitamin B3, C, calcium, iron, sodium, potassium, phosphorus, cholesterol छ सरी भनेर यसमा लेखिएको छ। कति मात्रामा छ, कुनै नगण्य मात्रामा छ, कुनै अलिकति बढी छ होइन। तर हामी समराइजमा के बुझ्न सक्छौँ भन्दा यो खाँदाखेरि शरीरलाई यसले फाइदा गर्छ बाहिरी कफीको तुलनामा। तसर्थ अब यसको मूल्यको बारेमा कुराकानी गर्नुपर्दा यसलाई चाहिँ 1085मा चाहिँ तपाईँले जहाँ पनि प्राप्त गर्न सक्नुहुनेछ। तर यो यसको यहाँ लेखेको मूल्य, यसको यहाँ लेखेको ट्याग मूल्य चाहिँ 1195 रुपियाँ चाहिँ यसलाई पर्छ यो कफीलाई। यो विशेष नेपालमा नै उत्पादन भएको कफी हो, मेड इन नेपाल। हामी गर्व गर्न पनि सक्छौँ, आफ्नै देशमा उत्पादित यो कफीलाई देखेर हामी गर्व गर्नु पनि एउटा ठाउँ पनि रहन्छ। त्यो सँगै अब यहाँ के लेखिएको छ, 20वटा पोका छ यो भित्र। अब यो खानुलाई चाहिँ यसमा चिनी, दुध यसमा केही पनि हाल्नु पर्दैन। यसमा तपाईँले तातो पानी हाल्नुहोस्, पिउनुहोस् सजिलै। त्यसरी पिउँदा यसको पुरा बेनिफिट तपाईँले पाउन सक्नुहुनेछ। र स्वास्थ्यको हिसाबले एकदमै राम्रो छ यो कफी। तपाईँहरूले सेवन गर्नुभएको छैन भने एकचोटि सेवन गरेर आफ्नो अनुभव पनि हामीलाई भन्न सक्नुहुनेछ। विशेष जाडो महिना आउँदैछ, रुगा खोकी विभिन्न स्वास्थ्य समस्याले सताउन सक्छ। तसर्थ यो कफी पिउनु भएको खण्डमा तपाईँको स्वास्थ्यलाई चाहिँ राम्रो गर्नको लागि विशेष सहयोग गर्छ। र यहाँ 1095 लेखेको छ। तपाईँले डिस्काउन्ट कार्ड बनाउनु भएको खण्डमा 1085मा यो कफी प्राप्त गर्न सक्नुहुनेछ। डिस्काउन्ट कार्ड बनाउन पैसा लाग्दैन, निःशुल्क नै तपाईँले डिस्काउन्ट कार्ड बनाउन सक्नुहुनेछ। हामी त्यसको लागि तपाईँलाई सहयोग गर्न सक्छौँ। त्यो सँगै कफी चाहिएको खण्डमा हाम्रो बायोमा हामीले नम्बर छोडेका छौँ।
बायोमा गएर तपाईँले कन्ट्याक्ट गरेर पनि कफी मगाउन सक्नुहुनेछ। चिसोको समयमा शरीरको लागि एकदमै उत्तम खाना हो डिएक्सनको यो लिङ्जी कफी। जस्तो सुकै बालकदेखि वृद्धसम्म, युवा युवती सबैले सेवन गर्न मिल्छ यो कफी। डिएक्सन लिङ्जी कफी पिउनुहोस्, हेल्दी रहनुहोस्।